नमस्कार आदरणीय दर्शक महानुभावहरू, हेरिरहनु भएको छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र यो कार्यक्रम face to face. Face to face कार्यक्रम लिएर हामी आउने गर्दछौँ हरेक साताको पहिलो दिन आइतबार बिहान 8 बजे पछाडि र रहन्छौँ हामी लगभग लगभग 9 बजेसम्म। यो कार्यक्रममा हामी के गर्छौँ यहाँहरूलाई थाहा छँदैछ। स्थानीयदेखि केन्द्रसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व, चासो, सरोकार राख्ने विषयहरूलाई हामी प्राथमिकताका साथमा उठाउँदछौँ एकजना अतिथिसँग रहेर। आज हामीसँग अतिथि हुनुहुन्छ, मूलत स्थायी रूपमा नेपालभन्दा बाहिर बस्नुहुन्छ उहाँ, सन्तोषजङ अधिकारी उहाँको नाम हो। बोटल फर स्कुल अस्ट्रेलियाका उहाँ प्रमुख हुनुहुन्छ। यसै गरी एडिलेड नेप्लिज क्रिकेट एसोसिएसनका संस्थापक प्रमुख पनि हुनुहुन्छ। यो बोटल फर स्कुल अस्ट्रेलिया कस्तो संस्था हो, एडिलेड नेप्लिज क्रिकेट एसोसिएसनले के गर्छ लगायत उहाँसँग सम्बन्धित अरू थुप्रै विषयमा आजको कार्यक्रमलाई हामी केन्द्रित गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्तोषजङ अधिकारीजीलाई स्वागत छ यो प्रोग्राम फेस टु फेसमा।
हजुर नमस्ते, धन्यवाद मुकुन्द भूषालजी र इन्टायर हाम्रो कालिका टिभीको टिमलाई मलाई इन्भिटेसन गर्नुभएकोमा।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
नेपाल कहिले आउनुभयो? सुरु गरौँ न यहीँबाट।
नेपाल आएको लगभग 4 हप्ता भयो।
4 हप्ता
र अब जाने बेला पनि भइसकेको छ।
अस्ट्रेलिया बस्न थाल्नु भएको चाहिँ कति भयो?
अस्ट्रेलिया बस्न थालेको तपाईँलाई 11 वर्ष भइसक्यो। तपाईँलाई म आफ्नो +2 यहीँ अक्सफोर्ड उच्च माध्यमिकबाट भएपछि चाहिँ तपाईँलाई अस्ट्रेलिया गएको थिएँ ब्याक इन 2009मा। हजुर,
अलमोस्ट 1 डिकेड।
हजुर, कम्प्लिट भइसक्यो।
आफ्नो जन्मभूमिभन्दा बाहिर एक दशक बस्दा चाहिँ कस्तो हुँदो रहेछ? सुरु सुरुमा कस्तो लाग्थ्यो? अहिले त 10-11 वर्ष बस्दा बानी परिसक्नु भयो होला।
हजुर,
यो अनुभव सेयर गरौँ न पहिला।
तपाईँलाई अफकोर्स आफ्नो कन्ट्रीलाई त्यति 18-19 वर्षको उमेरमा छोडेर अर्कोको देशमा जाँदाखेरि अफकोर्स गाह्रो त भइहाल्छ। तर अब बिलिभ चाहिँ के हुनु पऱ्यो भन्दा तपाईँलाई कुनै पनि देश गएपछि चाहिँ त्यो देशको कल्चर, भाषा, भूषा होइन, जति चाँडो आफूले एडप्ट गर्न सक्यो त्यति नै छिटो सस्टेन हुनसक्छ भन्ने जुन एउटा तपाईँलाई कन्सेप्ट लिएर जानुभयो भने चाहिँ सायद सस्टेन हुनलाई त्यति टाइम लाग्दैन। त्यही नै भयो तपाईँलाई। मेरो म लगायतका धेरै साथीहरू जानुभएकोलाई सुरुमा 2-3 वर्ष स्ट्रगल अफकोर्स तपाईँलाई स्टुडेन्ट लाइफमा होइन स्ट्रगल भयो, तर इभेन्चुअली एउटा टार्गेट बोकेर गएको थियौँ। एउटा हुन्छ नि तपाईँलाई अस्ट्रेलियामा सेटल हुने अथवा एउटा डिग्री कम्प्लिट गर्ने अथवा त्यहाँको एउटा सिटिजनसिप ल्याउने भन्ने एउटा टार्गेटमा वर्क गर्दा गर्दा इभेन्चुअली अहिले त्यहाँ सस्टेन हुन सकियो।
ओके, सुरुवातमा चाहिँ उच्च शिक्षा अध्ययन गर्छु भन्ने उद्देश्यका साथमा जानुभएको थियो कि अब बाँकी जीवन नै स्थायी रूपमा म अस्ट्रेलियामै बस्छु, म अस्ट्रेलियन नागरिक बन्ने दिशातिर अगाडि बढ्छु भनेर जानुभएको थियो?
सुरुमा चाहिँ तपाईँलाई उच्च शिक्षाको लागि नै गएको तपाईँलाई होइन। नेपालमा पनि त्यति धेरै अपर्च्युनिटी पाएन तपाईँलाई, एकदम टफ थियो र विदेशमा एउटा उच्च शिक्षा लिन गइयो। त्यसपछि इभेन्चुअली त्यहाँको इन्भाइरोमेन्टले चाहिँ त्यहाँ जति छिटो सक्दो, जति छिटो त्यहाँ बस्न पाइयो उति सजिलो हुने भएको हिसाबले चाहिँ तपाईँलाई एउटा चेन्ज गरियो, अब यहाँ नै बस्ने भनेर। र इभेन्चुअली त्यो अब त्यो एउटा थट आयो तपाईँलाई होइन, त्यो इन्भाइरोमेन्टले पनि। अनि एट the end तपाईँलाई उच्च शिक्षा नै हासिल गरियो। अनि त्यसपछि दुवै कुराको लागि स्टिल स्ट्रगलिङ होइन, तर इभेन्चुअली समहाउ तपाईँलाई सस्टेन हुन सकियो।
दुवै कुरा भयो, ओके, अब 10-11 वर्ष अगाडिको नेपाल र अहिले त धेरै कुरा चेन्ज पनि भइसकेको छ सन्तोषजी।
हजुर,
कहिलेकाहीँ नेपाल आउँदा साथीभाइ भेट्दा यहाँको परिवेश देख्दा चाहिँ बाहिर गएर गल्ती गरिएछ अथवा अस्ट्रेलियामा सधैँका लागि बस्ने खालको डिसिजन गर्नुभन्दा नेपालमै रमाइलो, ओहो कहीँ कतै मिस्टेक त भएन, यस्तो फिल हुन्छ कि हुँदैन भन्दैन?
अफकोर्स तपाईँलाई आफ्नो आफ्नो देश हो, तपाईँलाई आफ्नो जन्मभूमि हो होइन। अस्ट्रेलिया गएर एभ्री टाइम आउँदाखेरि जसरी नेपाल जसरी प्रगति भइरहेछ यहाँ सिस्टमदेखि लिएर जुन डेभलप भइरहेको त्यो हेर्दा हेर्दा अफकोर्स आफूलाई कस्तो फिल हुन्छ भन्दाखेरि आफू जानुभन्दा पहिला यस्तो भइदिएको भए, यस्तो अपर्च्युनिटी भएको भए हामी पनि जान्थेनौँ कि भन्ने हुन्छ। अफकोर्स तपाईँलाई आफ्नो आफ्नो देश आफ्नो ठाउँ अफकोर्स प्यारो हुन्छ, तर त्यही भनौँ न तपाईँलाई कुनै पनि कुरा ग्रे हुँदैन, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ तपाईँलाई अब आफ्नो ठाउँमा होइन, नेपालको सन्दर्भमा नेपाल एकदम राम्रो छ भने अब अस्ट्रेलियाको ठाउँमा अस्ट्रेलिया पनि राम्रै छ।
मैले तपाईँलाई यो प्रश्न किन गरेको भने कतिपय नेपालीहरू नेपाल बाहिर जान्छन् नि, उनीहरूले कहिले पनि मातृभूमिप्रति फेरि फर्कने चेष्टा गर्दैनन् अथवा कतिपयलाई आफू उहीँ रमाइलो लाग्छ क्या, अनि अधिकांशलाई चाहिँ नेपाल नै बढी सम्झने, उहीँ बस्दा पनि यहीँको कुराहरू बढी याद आउने, चाडपर्वहरू आएपछि मन चाहिँ पुरै नेपालमा हुने, यस्तो खालको केहीमा हुन्छ, केही चाहिँ उतै रमाइलो मान्छन्, त्यही संस्कारमा बढी रमाउँछन्।
हजुर, हजुर हजुर हजुर।
त्यो भएर मैले तपाईँलाई यो प्रश्न सोधेको।
होइन, तपाईँले भने एकदमै सही सही कुरा तपाईँलाई, किनकि I think तपाईँलाई सबैलाई सबैलाई आफ्नो कन्ट्रीको त याद हुन्छ होला तपाईँलाई, तर लाइफ स्टाइलले नै बाँधिदिन्छ कसैलाई चाहिँ तपाईँलाई त्योबाट फुत्किन नै सकिँदैन होइन, फुत्किन पाउनु हुँदैन। त्यो हिसाबले चाहिँ जस्तै म 2015मा आउँदा र 2019मा आउँदाखेरि जसरी चेन्ज पाएँ नि तपाईँलाई 4 वर्षमा। म काठमाडौँमा एक दिन बसेको थियो, एकछिन त म टोल आएँ, तपाईँलाई बाटो काट्न पनि गाह्रो भयो जस्तो तपाईँलाई यति यति लाइफ स्टाइल यति फास्ट तपाईँलाई देखेँ कि होइन, त्यो देख्दाखेरि कता कता डर लाग्ने, ओहो म त नेपाल आएँ भने कतै मलाई सुरु गर्न गाह्रो हुन्छ कि भने जस्तो भयो होइन। भने चितवनमा आएपछि फिल बेटर, किनकि यहाँ मैले आफूले चिनेको मान्छे छ, चिनेको ठाउँ छ होइन, त्यो त्यो त्यस्तो नि हुनसक्छ होइन।
स्लोली ग्रेजुअली हामी जेसुकै भनौँ, नेपालमा पनि केही भएन, सबै खत्तम भयो भन्दा भन्दै पनि धेरै कुरा भइरहेछ नि होइन?
नेपालमा तपाईँलाई
हरेक दिन यो परिवेश देख्नेलाई त्यो परिवर्तनको अनुभूति नै हुँदैन।
हजुर
हामीले कपालको रौँ कसरी बढिरहेछ त्यो एभ्रिडे त्यो त नाप्नै मिल्दैन, तर 4-5 वर्षको इन्टरभलमा जब तपाईँहरू बाहिर बस्ने नेपालीहरू यहाँ आउनुहुन्छ अनि फिल गर्ने गरी चेन्ज देख्नुहुन्छ नि होइन?
थाहा हुँदैन। हजुर अफकोर्स तपाईँलाई भने नि 2015 र 2019 4 इयर्सको चेन्ज तपाईँलाई यति म्यासिभ थियो कि होइन। मैले साथीहरूसँग पनि कुरा गरेको थिएँ, जस्तै यहाँ यति धेरै अपर्च्युनिटी होइन, जुन मसँगै पढ्नुभएको साथीहरूले जुन लेभलमा काम गर्नुभएको छ होइन, जुन एउटा प्रोफेसनलिजम देखाउनु भयो त्यो त म्यासिभ थियो तपाईँलाई हुन्छ नि, यति राम्रो इम्प्रुभ भएको देख्दाखेरि चाहिँ निकै निकै नै खुसी, मतलब नेपाल राइट डिरेक्सनमा गइरहेको छ एज अ पर्सनको हिसाबले होइन, त्यो फिल भयो अफकोर्स।
ओके, ल ठिक छ, यो त सामान्य क्याजुअल कुराकानी भयो होइन?
हजुर हजुर
अब तपाईँको अर्गनाइजेसनतिर लागौँ न, बोटल फर स्कुल अस्ट्रेलिया भन्ने संस्था छ, यसको तपाईँ अहिले एक्जिक्युटिभ प्रमुखको रूपमा हुनुहुन्छ होइन?
हजुर हजुर
यो के हो यो बोटल फर स्कुल अस्ट्रेलिया? नाम सुन्दा कता कता यो बोटलसँग रिलेटेड अर्गनाइजेसन जस्तो लाग्छ, फेरि अब नन प्रफिटेबल एउटा च्यारिटी अर्गनाइजेसन हो, नेपालमा पनि धेरै कामहरू गर्नुभएको हुन्छ, कहिलेकाहीँ हामी समाचारहरू पढ्छौँ।
हजुर अफकोर्स हजुर हजुर अफकोर्स।
अहिले हामीलाई हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न, यो बोटल फर स्कुल अस्ट्रेलिया चाहिँ के हो?
तपाईँलाई बोटल्स फर स्कुल तपाईँले भनेको जस्तै बोटल्स एउटा कन्सेप्ट अस्ट्रेलियाको साउथ अस्ट्रेलिया म बस्ने ठाउँ एडिलेड, त्यो चाहिँ तपाईँलाई यो इन्भाइरोमेन्टमा चाहिँ प्रोएक्टिभ छ तपाईँलाई, त्यहाँ चाहिँ यो रिसाइकल चिजहरू चाहिँ बिक्री गरेर पैसा आउँछ तपाईँलाई, सिसी बोतलहरू होइन। त्यही कन्सेप्टमा तपाईँलाई हामी उस्तै उस्तै लाइक माइन्डेड मान्छेहरू 5-6 जनाको टिमले चाहिँ ब्याक इन 2012मा चाहिँ केही गरौँ न त, यस्तै पार्टी भएको थियो घरमा होइन, अनि अब ग्यादरिङमा ड्रिङ्क्सहरू यताउता भयो, एट the end हामीले कलेक्ट गर्दाखेरि त्यहाँ 100+ बोटल्स can देखियो तपाईँलाई।
ग्यादरिङमा। ओके
अनि त्यसलाई रिसाइकलमा बेच्दाखेरि अलमोस्ट $13-14 आउने भयो तपाईँलाई होइन। अनि त्यो हिसाबले चाहिँ एउटा कन्सेप्ट के आयो भन्दा यसलेबाट केही गरौँ न त तपाईँलाई होइन, 10 सेन्ट भनेको एउटा बोतल बेचेर 10 सेन्ट आउँछ भने त्यो त 7 रुपियाँ नेपाली भयो तपाईँलाई, 7 रुपियाँ नेपाली एउटा कलम आउँछ अथवा एउटा किताब आउँछ, एउटा कपी आउँछ। त्यो हिसाबले चाहिँ हामी एउटा टिमले चाहिँ के कन्सेप्ट ल्याइयो भन्दा एउटा अर्गनाइजेसन खोलौँ, नन फर प्रफिट अर्गनाइजेसन खोलौँ होइन। त्यसपछि नेपालमा मात्रै नभइकन हामी वर्ल्डभरि नै तपाईँलाई जहाँ चाहिँ एकदमै दुर्गम ठाउँमा चाहिँ केही गरौँ भन्ने कन्सेप्टले चाहिँ निकालेको। तर इभेन्चुअली हामी नेपाली हुनाले चाहिँ पहिलो प्रायोरिटी आफ्नै कन्ट्री भयो होइन।
ओके।
अनि त्यो हिसाबले हामीले ब्याक इन 2012मा सुरु गरेका थियौँ। र बोटल्स फर बोटलको कन्सेप्ट चाहिँ तपाईँलाई भने जस्तै बोटल्स, क्यान्स, यो पानीको बोतलहरूदेखि लिएर तिनीहरूलाई चाहिँ अस्ट्रेलियामा डिपोमा लगेर बेच्दाखेरि चाहिँ एउटा बोतलको 10 सेन्ट आउने, त्यो हिसाबले हामीले
जस्तो हाम्रो नेपालमा चाहिँ अब कवाडी सामान भन्छौँ नि हामी जनजिब्रोको भाषामा, त्यस्तै जस्तो उहाँ साथीहरू ग्यादरिङ हुँदा अथवा कहिलेकाहीँ पार्टीहरूमा हिन्डुल गर्दा पनि आफैले प्रयोग गरिराखेका बोतलहरू, क्यानहरू जुन चाहिँ अब रिसाइकलको रूपमा जान्छन्, त्यसबाट आउने इन्कमलाई केही सोसल वर्कमा जोडौँ भन्ने कन्सेप्ट हो यो।
सेम, एक्ज्याक्टली सेम। हजुर हजुर हजुर, त्यही नै हो कन्सेप्ट, फुल्ली कन्सेप्ट चाहिँ त्यही।
तपाईँ आफू त अहिले चितवनको हुनुहुन्छ, अरू साथीहरू चाहिँ कुन कुन जिल्लाबाट कुन कुन भूगोलको हुनुहुन्छ भनिदिनुहोस् न।
हजुर अफकोर्स। तपाईँलाई म पनि इनिसियली चाहिँ तपाईँलाई मेरो आफ्नो जन्मभूमि चाहिँ तनहुँ, तनहुँको एकदमै गाउँ, एकदमै मिर्लुङ भन्ने गाउँ जहाँ तपाईँलाई हिँड्नुपर्छ 2-3 घन्टा होइन। भने अर्को साथी लमजुङको हुनुहुन्छ, उहाँ पनि त्यस्तै नै धेरै दुर्गमको हुनुहुन्छ। र अरू एक दुईजना साथीहरू चाहिँ यता धादिङतिरको हुनुहुन्छ भने अलिक गाउँतिरको साथीहरू जसले चाहिँ हामीले हाम्रो गाउँको स्कुलको लाइफस्टाइल जसलाई थाहा छ नि तपाईँलाई, किनकि जहाँसम्म लाग्छ इभन चितवनमा पढ्नुभने स्टुडेन्टहरू, काठमाडौँमा पढ्ने स्टुडेन्टहरूलाई पनि अहिले पनि गाउँमा जानु भने उहाँहरू वाह भन्नुहुन्छ, छक्क पर्नुहुन्छ कि। त्यो हिसाबले चाहिँ हामी चाहिँ एउटा पर्टिकुलर ठाउँबाट नभइकन अनि नेपालको विभिन्न जिल्लाबाट छौँ होइन,
प्रायः जसो चाहिँ अलिक ग्रामीण भेगको हुनुहुन्छ होइन, किनकि तपाईँहरूलाई त्यहाँको दुःख थाहा छ, विद्यार्थीहरूको जीवनशैली थाहा छ।
ग्रामीण भेगबाट छौँ। हजुर, अफकोर्स। हजुर,
अब 2012मा इस्टाब्लिस भएको यो संस्था बोटल फर स्कुल अस्ट्रेलियाले अहिलेसम्म चाहिँ के गर्नुभयो?
तपाईँलाई अहिलेसम्म हाम्रो इनिसियल कन्सेप्ट तपाईँलाई भनेको जस्तै, पहिला भनेको जस्तै स्कुल बनाउने थियो होइन। अहिलेसम्म चाहिँ हामीले तपाईँलाई लमजुङको सानो काभ्रे भन्ने यो इलाम पोखरी गाविसमा एउटा मावि स्कुलको 4 कोठे भवन बनायौँ भने तपाईँलाई धादिङको श्री मनोकामना प्रावि यसलाई चाहिँ 2015मा तपाईँलाई जुन अर्थक्वेक गएको थियो त्यसले डिस्ट्रोय गरेको भवन हामी सेमी पर्मानेन्ट 7 कोठे भवन बनाइयो भने 2014मा चाहिँ सुनकोसीले बगाएको बनसाङ्गु माविलाई चाहिँ 3 फेरी गरेर अस्ट्रेलियन डलर 1000को दरले तपाईँलाई 3 फेरी सहयोग पुऱ्याइयो। त्यो चाहिँ हामीले बिल्ड गर्न भन्दा पनि बिल्ड गर्नलाई अर्को आइएनजिओले हेल्प गरिरहेको थियो, कन्ट्रिब्युसन गरेको थियौँ तपाईँलाई।
कन्ट्रिब्युसन भयो। ओके, इन्ट्रेस्टिङ। 10 सेन्ट 7 सेन्ट यस्तो पैसाले पनि विद्यालयको भवन बन्ने, कोठा बन्ने, is it possible होइन?
हजुर, of course it is of course possible. तपाईँलाई एउटा कन्सेप्ट त तपाईँलाई 10 सेन्टको भयो होइन, एउटा टिम, राम्रो टिम हामीले खडा पार्न सक्यौँ। त्यसपछि तपाईँलाई नयाँ मेम्बर आएपछि उसले कन्सेप्ट लिएर आउँछ नि त तपाईँलाई होइन। त्यसपछि हामीले च्यारिटी डिनर प्रोग्राम गर्न थाल्यो इयरली, तपाईँलाई च्यारिटी डिनर प्रोग्राम गर्न थाल्यो भने नेपालबाट विभिन्न कलाकार लगेर प्रोग्राम पनि गर्न थालियो।
ओके
2014मा हामीले राजु लामा र राजु लामाको ब्यान्डलाई लिएर गएका थियौँ भने त्यसको लगतै 6 महिनापछि महजोडी पनि जानुभएको थियो र यही टिभीको थ्रुबाट चाहिँ म महजोडी र स्पेसल्ली मदन कृष्ण हरिभूषण दाईले चाहिँ इभन सिङ्गल पेनी पनि लिनुभएको थिएन हामीलाई, जति उठेको थियो टोटल्ली उहाँले हाम्रो लागि ह्यान्डओभर गरिदिनु भएको थियो भने त्यस्तो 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 प्रोग्राम पनि गर्छौँ। त्यो प्लस तपाईँलाई अस्ट्रेलियामा नै अब च्यारिटी अर्गनाइजेसनकोहरूलाई विभिन्न प्रोग्रामहरू लिएर आउँछ, जस्तै सिटी टु बे भन्ने एउटा रनिङ हुन्छ तपाईँलाई, एउटा सिटीबाट बेसम्म 12 किलोमिटर रनिङ गर्ने होइन। त्यसको लागि तपाईँलाई मैले रेजिस्टर गरेँ भने चाहिँ मैले चाहिँ मेरो सर्कलबाट चाहिँ फन्ड राइज गर्न पाएँ, त्यस्तो पनि गरिन्छ।
ओके, भनेपछि अब यो सिड मनी चाहिँ बोतल क्यानहरूको हो, तर सँगसँगै विभिन्न इभेन्टहरू पनि यहाँहरूले अर्गनाइजेसन गर्नुहुन्छ, त्यसबाट आउने पैसा पनि त्यहाँ प्रयोग गरिन्छ होइन?
हजुर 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 हजुर
ओके, तपाईँसँगै जोडिएको अर्को संस्था पनि छ नि, एडिलेड नेप्लिज क्रिकेट एसोसिएसन, तपाईँ त्यसको संस्थापक प्रमुख नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यो संस्था चाहिँ के हो फेरि?
अब तपाईँले यो संस्था चाहिँ मोस्टली फोकसिङ अन क्रिकेट होइन। तपाईँलाई अब म एउटा हजुरले स्टुडेन्ट लाइफको एउटा जोड्न चाहन्छु। जस्तै म 2008-9मा गएको थिएँ, एउटा टिम, हामी थुप्रो नेपालीहरू गएको छ बाहिर होइन, एभ्री इयर जान्छौँ। तपाईँलाई अस्ट्रेलिया अथवा अमेरिका जुन कन्ट्री गए पनि पढ्ने, काम गर्ने, घर जाने बाहेक केही पनि हुँदैन। अनि बोटल फर स्कुल खोल्यो तपाईँलाई होइन, जहाँ चाहिँ च्यारिटी तपाईँलाई अब घर गएर टिभी हेरेर दिनभरि बिताउने अथवा फ्यामिलीलाई सोचेर दिनभरि बिताउनु भन्दा त do something नि त तपाईँलाई, जुन do something जसले चाहिँ जसको आउटकम चाहिँ यति राम्रो होस् तपाईँलाई होइन, ताकि हामीले त्यो आफ्नो आफ्नो लाइफ, त्यो डिप्रेसन एन्जाइटी आउने लाइफलाई चाहिँ बिजी गराउँ होइन। त्यो हिसाबले तपाईँलाई बोटल फर स्कुल खोलियो भने पछि क्रिकेट पनि त्यही कन्सेप्टमा तपाईँलाई, किनकि नेपाल गएका छन् एसोसिएसनमा खोल्नुको रिजन चाहिँ तपाईँलाई एसोसिएसनको अन्डरमा चाहिँ तपाईँलाई cricket club, football club, any kind of sport खेल्ने भनेर एउटा एसोसिएसन रेजिस्टर गरेको तपाईँलाई 2014मा। त्योभन्दा पहिला एज अ क्लब हामी खेलिरहेको थियौँ क्रिकेट होइन। स्पेसली अब अस्ट्रेलियामा जुन हाम्रो साउथ एसियन जुन कम्युनिटीको धेरै हाबी छ होइन, Indian community, Bangladesh, Pakistan community, अनि उहाँहरू त एकदमै क्रिकेट खेल्ने, हामी पनि एकदम क्रेज छ तपाईँलाई नेपालमा पनि क्रिकेट, किनकि नेपाल क्रिकेटले धेरै राम्रो गरिरहेछ। त्यो हिसाबले चाहिँ हामी खेलिन्थ्यो क्रिकेट। तर पछि चाहिँ के सोच्यो भन्दाखेरि यसलाई एउटा क्लब मात्रै नभइकन एउटा फ्यामिली क्रिएट गरौँ, जहाँ चाहिँ नयाँ आएको मान्छे आउँछ होइन, पुरानो बसेको एउटा मान्छेलाई चिन्छ नि त, काइन्ड अफ एउटा कनेक्सन हुन्छ, जब खोज्नको लागि, घर पाउनको लागि एउटा हेल्प हुन्छ एकअर्काको लागि भन्ने हिसाबले चाहिँ तपाईँलाई एउटा एसोसिएसन खोलियो होइन 2014मा।
ओके
र अहिलेसम्म निकै नै राम्रो, मोस्टली फोकसिङ अन क्रिकेट छ तपाईँलाई होइन। तर त्यो बाहेक हामीले एउटा सानो इक्जाम्पल दिन चाहन्छु। तपाईँलाई एक वर्ष अगाडि एउटा राम्रो क्रिकेट खेल्ने भाइ जानुभएको थियो, अहिले हामीसँगै खेल्नुहुन्छ। अनि उहाँ चाहिँ क्लिनिङ काम गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ ड्राइभ गर्नुपर्ने धेरै धेरै, अनि उहाँको गाडी चोरी भयो समहाउ, कसरी चोरी भयो होइन।
ओके
अचानक एउटा हाम्रो क्याप्टेनले चाहिँ उसले एउटा इनिसिएसन गर्यो कि Let's support him भनेर चाहिँ उसले आफूले $50 फन्ड राइज गर्यो तपाईँलाई। त्यसपछि $20, $25 गर्दा गर्दा हामीसँग अहिले हुनुभएको 75+ मेम्बरले दिँदाखेरि उसलाई नयाँ गाडी आयो भनेको उसले भोलिबाट तपाईँलाई उसको लागि क्लिनिङ कामको लागि उसलाई रोकिन परेन नि त। त्यो हिसाबले एउटा फ्यामिली क्रिएट गरेको हो यो एडिलेड नेपालिज क्रिकेट एसोसिएसन भनेको चाहिँ।
ओके, अनि तपाईँहरूले एडिलेड नेप्लिज क्रिकेट एसोसिएसनले चाहिँ टुर्नामेन्टहरू पनि अर्गनाइजेसन गर्ने, त्यस्तो गेमहरू पनि खेलाउने गर्नुहुन्छ?
हजुर, अफकोर्स तपाईँलाई यसले
नेपाली नेपालीको बिचमा मात्रै कि अरू देशका?
अरू अरू मल्टी कम्युनिटी गेम पनि खेलाउँछौँ, mostly focusing on Nepali of course होइन। तपाईँलाई जस्तै रिसेन्टली हामीले एउटा अस नेपाल कप भनेर गरेको थियो, जुन चाहिँ तपाईँलाई होल अस्ट्रेलियाको हरेक स्टेटबाट चाहिँ टिम आउनुभएको थियो र हामीले अर्गनाइज गरेको प्रोग्राममा टप 15 प्लेयर हुनुहुन्छ नि जसले पर्फर्म गर्नुभयो, उहाँहरूलाई चाहिँ अस नेपाल कपको एउटा टिम बनाइयो प्लेइङ 15, जुन चाहिँ हामीले अब अहिलेसम्म फिक्स भएको छैन, तर फ्युचरमा चाहिँ सायद युकेमा बस्ने नेपालीहरूसँग खेल्न सकिन्छ अथवा न्युजिल्यान्डमा बस्ने नेपालीहरूसँग खेल्न सकिन्छ अथवा नेपालमै आएर पनि एउटा नेपाली कुनै कम्पिटिसनमा पार्टिसिपेट गर्न सक्ने कन्सेप्टले चाहिँ तपाईँले यसरी प्रोग्राम गरियो। त्यो बाहेक तपाईँलाई मल्टिकल्चरल जस्तै इन्डियन कम्युनिटी, अफगानी कम्युनिटीको बिचमा पनि तपाईँलाई गेम गराइन्छ। जस्तै आज नै हुँदैछ तपाईँलाई, आज अस्ट्रेलियाको 1 बजे टाइममा चाहिँ हामी फाइनल खेल्दैछौँ होइन, भनेको मल्टी कम्युनिटी गेममा। त्यो बाहेक तपाईँलाई एडिलेड नेपलिज क्रिकेट एसोसिएसनको बिगेस्ट एचिभमेन्ट सो फार भनेको चाहिँ तपाईँलाई लेडिज क्रिकेट र बच्चाहरूको क्रिकेट, विदेशमा गएर पनि नेपाली महिलाहरूको लागि एउटा अपर्च्युनिटी दिने होइन, किनकि अब लुकेको हुन्छ नि त तपाईँलाई, कसैलाई गेम खेल्न मन लाग्छ अफकोर्स होइन, एउटा प्लेटफर्म दिने हो तपाईँलाई, हामीले त्यो प्लेटफर्म दियो। अब thanks to cricket Australia र साउथ अस्ट्रेलियन क्रिकेट एसोसिएसन, उहाँले चाहिँ हामीहरूलाई सपोर्ट गर्नुभएको थियो कम्युनिटी वाइज क्रिकेट भएर एउटा ग्राउन्ड इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्नुभएको थियो भने
अस्ट्रेलिया पनि राम्रो कन्ट्री हो नि क्रिकेटका लागि होइन? त्यसले पनि तपाईँहरूलाई त्यो इन्भाइरोमेन्ट चाहिँ फेभरेबल बनाइदियो होला।
अफकोर्स तपाईँलाई अस्ट्रेलियामा चाहिँ तपाईँलाई क्रिकेट सेलिब्रेट चाहिँ फेस्टिभल जस्तो हुन्छ तपाईँलाई, त्यो हिसाबले चाहिँ क्रिकेटलाई उनीहरूले निकै नै निकै नै फन्डिङहरू आइरहेको हुन्छ गभर्मेन्टबाट, त्यो हिसाबले हामीलाई सजिलो भयो। अब लेडिज क्रिकेट तपाईँलाई हामीले 2 वर्ष अगाडि एउटा क्रिएट गरियो टिम, अहिले हामीसँग 19 जना लेडिज प्लेयर हुनुहुन्छ भने साउथ अस्ट्रेलियाभरिकै सबभन्दा ठुलो चिल्ड्रेन प्रोग्राम हामीले रन गर्छौँ, जुन चाहिँ तपाईँलाई पहिला माइलो इन्टु क्रिकेट भन्ने थियो भने अहिले चाहिँ वुलवर्थ इन्टु क्रिकेट भन्ने छ। अस्ट्रेलियामा चाहिँ तपाईँलाई नेसनल टिममा आउनको लागि चाहिँ ग्रास रुट जुन चाहिँ एज बिट्विन 6 to 14 इयर्सको बच्चाहरूलाई चाहिँ एउटा प्लेटफर्म दिइन्छ, जुन एउटा क्रिकेट सिकाइन्छ, त्यहाँबाट चाहिँ तपाईँलाई नेसनल लेभलमा क्रिकेटरहरू पुग्छ फ्युचरमा। अब त्यो लेभलको चाहिँ हामीले रिसेन्ट लास्ट इयरमा चाहिँ 2017-18 मा चाहिँ हामीसँग तपाईँलाई 53 किड्स हुनुहुन्थ्यो। हाम्रो कन्सेप्ट पनि त्यही हो, हामी चाहिँ गएर जे भयो भने एउटा प्लेटफर्म रेडी बनाएको छ होइन, खेलिन्छ तपाईँलाई क्रिकेट, तर इभेन्चुअली एउटा नेपाली बच्चाले भोलि अस्ट्रेलिया रिप्रेजेन्ट गर्न सकोस् न, त्यो नै हाम्रो एउटा मेन एउटा भिजन छ तपाईँलाई एडिलेड नेपाली क्रिकेट एसोसिएसनको।
ओके, अब तपाईँसँग सम्बन्धित यी संस्थाहरूको कुरा पनि गरि नै हालियो सन्तोषजी।
हजुर,
मलाई अर्को एउटा जिज्ञासा लाग्यो कि जस्तो अहिले पनि नेपालीहरू अस्ट्रेलियाको विभिन्न ठाउँहरूमा जाने ट्रेन्ड त चलि नै रहेछ, यो घट्दो क्रममा छैन बरु बढिरहेछ।
हजुर,
अहिले तपाईँ जो कोही पनि एउटा सेकेन्ड्री लेभलको अथवा हायर सेकेन्ड्री लेभलको आफ्नो क्लास सकेको विद्यार्थीलाई तपाईँले सोध्नुभयो भने अब के गर्ने, के को तयारी गर्ने भन्यो भने आइएल्ट्स पिटी जवाफ दिन्छ है।
हजुर, हजुर, अफकोर्स,
अब त्यसरी जाने विद्यार्थीहरू जस्तो नेपालबाट सोचेको अस्ट्रेलिया र त्यहाँ पुगिसकेपछिको अस्ट्रेलिया त फरक छ।
अफकोर्स।
यहाँबाट जाने नयाँ किशोरहरू, युवाहरूलाई त्यहाँ पुगिसकेपछि सेटलमेन्टको लागि अथवा उनीहरूलाई त्यहाँ बिस्तारै फेभरेबल बनाउनको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
तपाईँलाई म सबभन्दा पहिला चाहिँ यसरी अफकोर्स अस्ट्रेलिया अमेरिका भन्ने कन्ट्रीमा तपाईँलाई कहिले पनि लान बन्द गर्दैन तपाईँलाई। अफकोर्स त्यहाँ एउटा स्टुडेन्टको फ्लो हुन्छ, रोकिदिन्छ, फ्लो हुन्छ, त्यो एउटा गभर्मेन्टको कन्सेप्टै हो तपाईँलाई होइन। उनीहरू रिलाय पनि छ इन्टरनेसनल स्टुडेन्टमा। जस्तै साउथ अस्ट्रेलियाको तपाईँलाई अहिले I think second biggest छ तपाईँलाई यो बजेटको लागि फन्ड चाहिँ तपाईँलाई इन्टरनेसनल स्टुडेन्ट छ होइन, त्यो हिसाबले रोकिँदैन। सबभन्दा पहिला चाहिँ म अब हाम्रो यहाँबाट जाने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू जानभन्दा पहिला चाहिँ एटलिस्ट प्रिपेयर हुनुहोस् तपाईँलाई, किनकि अर्को कन्ट्रीमा जाँदैछ, अब त्यो कन्ट्रीमा तपाईँलाई कुनै काम सानो ठुलो भन्ने हुँदैन। यदि तपाईँ हार्डवर्किङ हुनुहुन्छ भने त्यसलाई रेस्पेक्ट गर्छ तपाईँलाई, तपाईँको कामलाई भन्दा पनि तपाईँको वर्कलाई रेस्पेक्ट गर्ने ठाउँ हो। त्यही भएर सानो ठुलो काम नभन्नु होइन। सबभन्दा पहिला चाहिँ बेसिक कुराहरू जस्तै हामीलाई जस्तो हामीले मिस गरेको कुराहरू, भिसा लाग्यो तपाईँलाई अनि यहाँ साथीभाइसँग भेट्दै हिँड्ने, यताउता घुम्दै हिँड्ने गरियो, त्यसको ठाउँमा तपाईँलाई एउटा सानो स्किल, बरु कम्प्युटर स्किल नै नहोस्, एक्स्ट्रा स्किल आफूसँग नभएको, अथवा तपाईँले एउटा केही ट्रेनिङ लिने, ड्राइभिङ सिक्ने तपाईँलाई हुन्छ नि, त्यस्तो गरेर आफू प्रिपेयर भएर जानुभयो भने चाहिँ वहाँ गएर एटलिस्ट तपाईँलाई सुरुमा बेसिक कुराहरूमा पछाडि पर्नु पर्दैन। त्यो भनेको अर्थ तपाईँलाई कुनै पनि कुराहरू पछाडि पर्ने बित्तिकै तपाईँले अब विदेशमा कि नेपालमा तपाईँलाई टाइम भनेको मनी भइसकेको छ तपाईँलाई होइन, त्यही भएर तपाईँ आफै पछि पर्ने हो। त्यही भएर भाइ बहिनीलाई चाहिँ त्यही भन्न चाहन्छु, रिसर्च गर्नु होइन। अहिले तपाईँलाई इन्टरनेटको जमाना छ, रिसर्च गर्नु, तपाईँ कस्तो स्कुलमा जानुहुन्छ, कुन पढ्दा तपाईँलाई फ्युचर राम्रो हुन्छ, कुन पढ्दा तपाईँलाई सस्टेन हुन सजिलो छ, त्यो रिसर्च गर्नु होइन। ठाउँभन्दा पनि त्यो अनुसारको जानु, अब प्रिपेयर हुने के त्यो ठाउँमा केसको डिमान्ड छ त तपाईँलाई। जस्तै कुनै कुनै ठाउँमा तपाईँलाई इलेक्ट्रिसियनहरूको डिमान्ड हुन्छ, कुनै ठाउँमा प्लम्बरहरूको डिमान्ड हुन्छ, अनि यहीँ ट्रेनिङ गरेर जाने, तपाईँलाई यहीँ सिकेर जाने, अनि वहाँ गएर तपाईँले एउटा सर्टिफिकेट लिएपछि काम पाउन सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ त्यो भन्न चाहन्छु। अब हामीले तपाईँलाई अस्ट्रेलियामा चाहिँ सायद हामी मात्रै नभइकन हरेक हरेक नेपालीहरूले बाहिर आफ्नो कन्ट्रीबाट आउनुभएको भाइ बहिनीहरूको लागि चाहिँ सकेसम्म स्मुथ लाइफस्टाइल होस् भन्ने जसले पनि चाहनुहुन्छ होइन। निकै थुप्रै अर्गनाइजेसनहरू छन् तपाईँलाई, जस्तै नर्सिङ एनआरएनले त अब अफकोर्स तपाईँलाई ठुलो छ, उहाँहरूले त अम्ब्रेला अर्गनाइजेसन हो, उहाँहरूले हेरिहाल्नुहुन्छ आफ्नो ठाउँबाट हेल्प डेस्क भन्ने एउटा चलाउनुहुन्छ भने अनेक अर्गनाइजेसनहरू छ जसले चाहिँ तपाईँलाई बच्चा अहिले जानुभएको भाइ बहिनीहरूको लागि चाहिँ एटलिस्ट तपाईँलाई विभिन्न प्रकारका क्याम्पेनहरू चलाउँछ होइन। जस्तै रिसेन्टली एउटा एक दुईवटा अर्गनाइजेसनहरूले कफी मेकिङ ट्रेनिङहरू दियो फ्रीमा होइन, फ्री अफ कस्टमा। त्यो भएपछि एटलिस्ट आफूले आफूलाई सेल गर्न पाइयो नि त तपाईँलाई।
ओके।
त्यो त्यस्तै हो तपाईँलाई मैले भने जस्तै हामी क्रिकेट अथवा च्यारिटीले चाहिँ इनिसियल कन्सेप्ट भनेको जस्तै विदेशमा गएपछि चाहिँ लाइफ घर र काम पढाइ बाहेक अनि फ्यामिली मिस भइरहेको हुन्छ 18-19 वर्षको यहाँ केही नगरेको मान्छेलाई होइन। त्यो गर्दाखेरि तिनीहरूलाई समहाउ डिस्ट्र्याक्ट गर्ने, कति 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 चाहिँ त्यो तपाईँलाई अल्कोहलिक भइदिने अथवा एउटा कुलतमा लाग्ने हुन्छ नि, त्योबाट डिस्ट्र्याक्सन गर्ने ताकि ओहो मैले एउटा सानो बोतल बेचेर एउटा बच्चालाई एउटा किताब किन्न सकेँ नि त होइन, तपाईँलाई त्यो रिजल्ट देख्दाखेरि त कति खुसी हुन्छ नि त। त्यो हिसाबले हामीले एउटा प्रोग्रामहरू गरिरहेको हुन्छ तपाईँलाई।
अब कतिपय गुनासोहरू कस्तो आउने गर्छ भने सन्तोषजी, नेपालभन्दा बाहिर अस्ट्रेलिया, अमेरिका अथवा कुनै युरोपियन कन्ट्रीमा रहेका एनआरएनए लगायतका केही संस्थाहरूले चाहिँ पोलिटिक्स बढी गर्ने, तर त्यहाँ भइराखेका नेपालीहरूको खास समस्या के हो अथवा उसलाई सानो केही कन्ट्रिब्युसन गर्न सक्दा उसको फ्युचर चाहिँ राम्रो हुने थियो भने त्यतातिर खासै ध्यान नदिने, नेपालतिर आउने, नेता बन्ने यस्तो गर्छन् भनिन्छ क्या।
हजुर हजुर हजुर
तपाईँले त्यस्तो भोग्नुभयो कहिले अथवा केही फिडब्याक दिन चाहनुहुन्छ उहाँहरूलाई?
तपाईँलाई त्यस्तो अब हामी जाँदाखेरि त्यति धेरै थिएन तपाईँलाई पोलिटिक्सको। अफकोर्स अहिले तपाईँलाई अब अस्ट्रेलिया होस् अमेरिका होस् होइन,
पुरै नेपाली पाराको राजनीति हुन्छ त्यहाँ पनि भनिन्छ क्या।
अब त्यो तपाईँलाई त्यही त इन्डिभिजुअलमा हो तपाईँलाई होइन। मलाई त्यति धेरै पोलिटिक्सको बारेमा थाहा पनि छैन, म त्यति लागेको पनि छैन तपाईँलाई होइन। अब इन्डिभिजुअल अब उहाँहरूको कस्तो सोच छ के हो, अब फेमको लागि गर्नुभएको, नेमको लागि गर्नुभयो त्यो आफ्नो सोच छ। कति ठाउँमा गरिरहेको हुन्छ तपाईँलाई एनआरएनले होइन, वर्ल्ड वाइड नै राम्रो प्रोग्रामहरू पनि गरिरहेको छ भने अब त्यसमा चाहिँ तपाईँलाई मलाई खासै त्यति धेरै आइडिया पनि छैन र समहाउ होइन तपाईँलाई समहाउ मिस्ड भएको देखिन्छ नयाँ जानुभएको भाइ बच्चाहरूमा। एक्सपेक्टेसन पनि राखिदिनु छ होइन, कहिले धेरै एक्सपेक्टेसन पनि राख्नु हुँदैन होइन, किनकि इभेन्चुअली आफ्नो कन्ट्री होइन अर्काको कन्ट्रीमा जहाँ तपाईँलाई उहाँहरूकै रुलहरू हुन्छ, हामीले गर्न के सक्ने हो र तपाईँलाई त्यो रुललाई फलो अलिकति स्मुथ बनाउने हो होइन। तर कहिलेकाहीँ धेरै एक्सपेक्टेसन राख्दा पनि अलिकति मनमा लाग्ने हुन्छ होइन। त्यही हिसाबले एनआरएनको बारेमा चाहिँ मलाई पनि त्यति धेरै चाहिँ तपाईँलाई हजुर
ओके, हामीसँग अब समय पनि अलि थोरै नै छ। फेरि फर्काउन यो बोटल फ्री स्कुल अस्ट्रेलिया, यो संस्थाले चाहिँ नेपालको विभिन्न जिल्लामा, लमजुङमा, धादिङमा, अरू थुप्रै ठाउँहरूमा काम गरेको भन्नुभयो।
हजुर धादिङमा हजुर
अब प्लानिङहरू चाहिँ के छ? अब भएको कुरा त भइ नै हाल्यो, त्यो राम्रो छ।
हजुर हजुर
अब चाहिँ फलाना फलाना ठाउँमा हामी यस्तो यस्तो गर्दैछौँ भन्ने के त्यस्तो प्लानिङ छ भने त्यो पनि राखिदिनुहोस् न।
हजुर हजुर अफकोर्स तपाईँलाई सबभन्दा पहिला त जुन हामीले तिनवटा स्कुल बनाइयो त्यो बाहेक तपाईँलाई अर्को एउटा प्रोग्राम चलाउँछौँ हामीले, एउटा क्याम्पेन केटाकेटी भन्ने, सायद सबैजना वर्ल्ड भिजन भन्ने एउटा सुन्नुभएको छ होला। नेपालमा वर्ल्ड भिजनले गाउँ गाउँमा बस्नेहरूको बच्चाहरूलाई तपाईँलाई शिक्षा प्रोभाइड गरिरह अनि हामीले पनि त्यही कन्सेप्टमा नै तपाईँलाई काठमाडौँको न्यू होली क्रस होइन, सुन्दा तपाईँलाई बोर्डिङ स्कुल हो अफकोर्स, तर उहाँ चाहिँ तपाईँलाई त्यहाँ पढ्ने हुने 75 वटा बच्चाहरू चाहिँ फ्रीमा पढ्नुहुन्छ। उहाँको चाहिँ यो हाम्रो द्वन्द्वकालीनमा प्यारेन्ट्स लस्ट गर्नुभएको बच्चाहरू, त्यो बच्चाहरू हामी 19 जनालाई चाहिँ त्यो तपाईँलाई एउटा फन्ड प्रोभाइड गर्छौँ होइन। हामी चाहिँ काइन्ड अफ मिडिएटर हो तपाईँलाई, जसरी कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने उहाँसँग कनेक्ट गराइदिने र हाम्रो एडमिन कस्ट भनेको चाहिँ तपाईँलाई अस्ट्रेलियाबाट नेपालमा पठाउने पैसा पठाउने चार्ज मात्रै हो, त्यो बाहेक गरिँदैन भने तपाईँलाई पोखरामा स्लम बच्चाहरू जुन पोखराको पृथ्वीनारायण बस पार्कको पछाडि चाहिँ स्लम बच्चाहरू 21 जनालाई चाहिँ तपाईँलाई हामीले त्यसरी स्पोन्सर गरिरहेका छौँ।
ओके।
त्यो चाहिँ हाम्रो एउटा केटाकेटी हेर्ने प्रोग्राम हो। त्यो बाहेक हामीले अरू अरू प्रोग्राम पनि गर्दै आएका छौँ, जस्तै sweater and shoes for Himalayan kid, environment डेमा तपाईँलाई ब्यागहरू डिस्ट्रिब्युसन गर्ने होइन। अब फ्युचर प्रोग्राम चाहिँ कस्तो भन्दा तपाईँलाई अहिले धादिङमा गएँ म अस्ति भर्खरै तपाईँलाई प्रोग्राम लिएर त्यहाँ जाँदाखेरि चाहिँ गभर्मेन्टबाट नै कति राम्रो भवनहरू बनाइराख्नु भएको रहेछ कि भनेपछि हामीले पठाएको पैसाले भन्दा गभर्मेन्टबाट यति राम्रो भवन बनाउनु भएको छ भने अबको फ्युचर चाहिँ तपाईँलाई कस्तो एउटा सोच आयो भन्दा maybe digital kind of study होइन, अथवा तपाईँ लाइब्रेरीको एक दुईवटा कम्प्युटर राख्न सकियो भने होइन, किनकि नेपालमा यति दुर्गम छ कि तपाईँलाई त्यहाँको बच्चाहरूले चितवनको काठमाडौँको बच्चाहरूको जस्तो लाइफस्टाइल देखेको हुँदैन।
यी लाइब्रेरीको कन्सेप्ट पनि आइरहेछ नि अहिले गभर्मेन्ट स्कुलहरूमा होइन?
कसरी पढ्नुपर्छ यहाँको त मलाई त्यति धेरै थाहा भएन होइन, यहाँको के कस्तो चल्छ सब।
यहाँ पनि आइरहेको छ कतिपय एनजिओज आइएनजिओजहरूले अथवा तपाईँहरू जस्तै सङ्घ संस्थाहरूले चाहिँ स्कुलको इन्फ्रास्ट्रक्चर अरू त सबै ठिक छ, अघि तपाईँले भने जस्तै टेक्नोलोजिकल वेबाट चाहिँ विद्यार्थीहरूको एडभान्स स्टडीको लागि अब ई लाइब्रेरी चाहिन्छ भनेर त्यस्तो खालको चाहिँ कार्यक्रमहरू पनि चलेको हामीले देखेका छौँ।
हजुर हजुर, अफकोर्स ठिक छ तपाईँलाई। अफकोर्स अफकोर्स हाम्रो पनि त्यही नै सोच छ तपाईँलाई, किनकि बच्चाहरू इभेन्चुअली काठमाडौँ आएर पढ्छ, 10 क्लास भएपछि चितवन आएर पढ्छ, अनि उहाँहरूले चाहिँ फिल बिहाइन्ड नहोस् तपाईँलाई, भोलि अस्ट्रेलिया जान्छ अथवा कुनै देश जान्छ होइन, फिल बिहाइन्ड नहोस्, त्यो हिसाबको लागि चाहिँ डिजिटल स्टडी र लाइब्रेरीको एउटा कन्सेप्ट त्यो चाहिँ आउनै पर्छ तपाईँलाई गाउँघरको स्कुलमा अफकोर्स होइन, आउनै पर्छ, ताकि तपाईँलाई बच्चाहरूलाई एउटा पुस पनि होस् कि स्कुल जानमा। किनकि म सानोमा म आफै एउटा गाउँको स्कुलमा पढेको हो, तपाईँलाई 6 दिन स्कुल जाने ठाउँमा 3 दिन गइन्थ्यो, बाटोमा पौडी खेलेर फर्किन्थ्यो। तपाईँलाई स्कुलमा एउटा टिभी एउटा प्रोग्राम राखिदियो भने त्यसको लागि पनि जान्छ, अथवा खेलकुदको एट्र्याक्सन चाहियो अफकोर्स तपाईँलाई।
अट्र्याक्सन चाहियो नि होइन?
त्यो हिसाबले I think it's good होइन, एनजिओ आइएनजिओहरूले जुन एउटा सोच आउनु भएको छ, हामी जस्तो बाहिर बसेको मान्छेहरूले पनि ल्याउनु भएको छ, त्यो चाहिँ त्यो गर्न सकियो भने I think स्टडीमा अगाडि जान्थ्यो नेपाल भन्ने चाहिँ लाग्छ।
ओके, अब हामी एकदमै लास्टमा छौँ।
हजुर,
सन्तोषजी, कुराकानी गर्दा गर्दै समय बितेको पत्तै भएन। अब मैले तपाईँलाई सोध्न केही कुराहरू छुट्यो होला, तपाईँ आइसकेपछि कालिकाको स्टुडियोमा बसेर म यो कुरालाई अलिकति केही राख्छु भन्ने उद्देश्यले आउनु भएको थियो होला। त्यस्तो केही कुराहरू छ भने अहिले हामीलाई हेरेर सुनेर बसिरहनुभएका हाम्रो आम श्रोताहरूलाई, दर्शकहरूलाई केही राखिदिनुहोस् न प्लिज।
Thank you मुकुन्दजी। एउटा पहिला सबभन्दा पहिला त कालिका टिभीलाई निकै धन्यवाद होइन इन्भिटेसनको लागि। र फाइनल्ली खासै धेरै कुरा त छैन, तर तपाईँलाई यो च्यारिटी भोलिन्टियर गर्ने भनेको, तपाईँलाई सोसल वर्क गर्ने भनेको टोटल्ली भोलिन्टियर हो होइन। मान्छेहरू टायर्ड हुन्छ, आफ्नो पर्सनल लाइफ पनि हेर्नु पऱ्यो। तर के भन्न चाहन्छु भने एक फेरि हजुरले के गर्नुभएको छ भने त्यो ठाउँमा गएर एक फेरि हेर्नुहोस् त रिजल्ट होइन, किनकि त्यो रिजल्ट हेरेपछि तपाईँलाई त्यो रिजल्टले तपाईँलाई पुस दिन्छ कि जुन पुस मलाई पनि 2013मा नेपालमा आउँदा दिएको थियो। त्योभन्दा पहिला as a volunteer as a social वर्कको हिसाबले काम गरेँ भन्दा जब बच्चालाई आएर भेटेँ, उहाँहरूको प्रब्लम देखेपछि मेरो लाइफस्टाइल कन्सेप्टै चेन्ज भयो। त्यही भएर जसले तपाईँहरूले चाहे 10,000 दिनुहोस्, चाहे 20,000 दिनुहोस्, चाहे लाखौँ दिनुहोस् होइन, एक फेरि आफूले गरेको ठाउँमा गएर त्यसको रिजल्ट हेर्नुहोस् होइन, त्यसबाट चाहिँ तपाईँलाई पुस आउँछ, त्यही भन्न चाहन्छु। र भोलिन्टियरमा चाहिँ कहिले पनि कहिले पनि टायर्ड नहुनुहोस्, किनकि यो टायर्ड थिङ्स हो होइन। त्यसको लागि मोटिभेसन गर्नको लागि आफूलाई के कुरा मनपर्छ, मलाई बोर्डर फर स्कुलमा सस्टेन हुनलाई मलाई क्रिकेट खेल्न मन लाग्छ तपाईँलाई, किन क्रिकेटले मलाई रिफ्रेस गराउँछ भने जस्तै यसरी लिङ्क गराउनु होइन। र आउने बच्चाहरू भाइ बहिनीहरू जुन बाहिर जानुहुन्छ, यस्तो यस्तो प्रोग्रामहरू अपर्च्युनिटीहरू थुप्रो छ तपाईँलाई, आफूले सिर्फ खोज्नु पऱ्यो, ग्र्याब गर्न सक्नु पऱ्यो होइन। हो तपाईँलाई आफ्नो पकेटमा नआउला, तर कसैले त पाइरहेको छ नि तपाईँलाई, एउटा इन निडमा भएको बच्चाहरूले पाइरहेको नि त तपाईँलाई होइन। त्यही भएर त्यही भन्न चाहन्छु मुकुन्दजी होइन, धन्यवाद अगेन कालिका टिभीको तर्फबाट मैले एउटा आफ्नो सानो कुरो राख्न पाउँदा निकै नै खुसी।
हस्, thank you so much. फेरि फेरि पनि नेपाल आउँदा तपाईँसँग भेट्न पाइयोस् है, कुराकानीहरू अगाडि बढाउँदै जाउँला।
Of course of course,
तपाईँ अबको केही दिनमै फेरि अस्ट्रेलिया ब्याक हुँदै हुनुहुन्छ, तपाईँको यात्राको लागि पनि हाम्रो तर्फबाट शुभकामना।
thank you, thank you Mukundji, thank you.
हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सन्तोष जङ अधिकारी, आजका हाम्रा अतिथि, जो बोर्डर फर स्कुल अस्ट्रेलियाका प्रमुख हुनुहुन्छ, यसै गरी एडिलेड नेप्लिज क्रिकेट एसोसिएसनका संस्थापक प्रमुख हुनुहुन्छ। उहाँसँग रहेर हामीले थुप्रै विषयमा कुराकानीलाई केन्द्रित गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो त्यसका लागि यहाँहरूलाई धेरै धन्यवाद छ। जो जो साथीहरूले हामीलाई युट्युबबाट, फेसबुक पेजबाट हेरिरहनु भएको छ उहाँहरूलाई पनि thank you so much. आजको यो कार्यक्रम फेस टु फेसबाट यान्त्रिक कक्षका सम्पूर्ण सहकर्मीहरूसहित हाम्रा अतिथि सन्तोष जङ अधिकारी र म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल एकैसाथ बिदा हुन्छौँ। नमस्कार।